नयाँ अपडेट के पाउनु भएको तपाईँले?
नयाँ अपडेट मेरै भएको कि नयाँ त अब के पाउनु भन्ने खै अब
यताबाट आउनु।
फोनमा त गफ भइरहन्थ्यो नि अहिले।
फोनमा चाहिँ गफ भइरहेको छ, तर उहाँले चाहिँ गर्नुहुन्न फोन, मैले नै गर्नुपर्छ। तर अलि रिसाउनुहुन्छ, कहिले रिसाउनु पनि हुन्छ क्या।
कहिले मायाले बोल्नुहुन्छ?
मायाले त आउँछु भन्नुहुन्छ, 4 महिनापछि आउँछु।
श्रीमान भाउ सुन्नुहोस् न, श्रीमान श्रीमतीमा चाहिँ अलिअलि रिस हुनुपर्छ, अलिअलि माया हुनुपर्छ।
हजुर हजुर
गीत छ नि, माया जहिले रिसाउने, माया जहिले पाउने, कहिले होला मायासँग माया बिसाउने, होइन?
एकैछिनमा कल गर्नु ल।
त्यसले गर्दाखेरि अलिअलि रिसाउनु पर्छ। जहाँ रिस हुन्छ त्यहाँ माया हुन्छ, होइन? त्यसरी त्यसलाई तपाईँको ठुलो मानिदिनुहुन्न।
हजुर यहाँ खाना पनि राख्नु।
तर अनि
ए
छोरीसँग अलिक गफ हुन्छ नि होइन नियमित रूपमा?
नियमित रूपमा उहाँले त कल चाहिँ गर्नुभएको छैन। सुरुमा चाहिँ दुईचोटि चाहिँ पर पर कल गर्नुभएको थियो।
सिधै हालेँ मैले ठिक्क।
अब त्यसपछि अब हामीले कल गर्नुपर्छ, अनि उहाँले कल गर्नु अलि रिसाइरहनु भएको छ कि अब मेरो बिजित गऱ्यो, त्यसमा चाहिँ उसलाई एकदम चाहिँ टेन्सन रहेछ क्या।
डिनर कप भन्ने थाहा छ नि तपाईँलाई?
केही छैन रमेश सर एकदमै नर्मल
अनि म चाहिँ केही भएको छैन,
टन्नै हानिदिनु नि त तपाईँले,
छ नि अहिले त।
अनि केही भएको छैन, आउनु, अझै पनि मिलेर बस्न सकिन्छ, त्यस्तो सबैको भएको छ, अब मेरो मात्रै होइन, आउनु राम्रोसँग फेरि अझै पनि तपाईँलाई होइन घरमा मिलेर बस्न सकिन्छ भन्दाखेरि उहाँ चाहिँ अलि रिसाएको चाहिँ हुनुहुन्छ, रिसाइरहनु भएको छ धेरै नै।
सिद्ध्याउँदिनँ होला म त यो त। साइलेन्स गरेर राख्नु एकछिन मोबाइल।
रमेश अब रिसाउनु भएन है, म चाहिँ भन्छु रमेशलाई, तपाईँले अब रिसाएर भएन। मलाई रमेश पनि मलाई मान्छे चाहिँ मन परेको छ है, किनभने उसले आफ्नो कुरा एकदमै फ्रेङ्कली मसँग चाहिँ लगभग आधी घन्टा एक घन्टा पनि गफ गर्छन् कि फुर्सद हुँदाखेरि।
हजुर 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 यहाँ खाना।
मलेसियामा चाहिँ होटल थापेर चाहिँ बस्नु भएको रहेछ तपाईँले है। तपाईँको होटलमा आएर यसै गरी खाने मलाई मन त थियो, तर ठिक छ घर आउँछु भन्नुभएको छ तपाईँ 4 महिनापछि होइन। तर कुनै ओकेजनमा आउँला, कुनै अवसर पारेर आउँला, रमेश केही चिन्ता नगर्नु। अनि अहिले तपाईँ मिडियामा आइसकेपछि होइन, तपाईँलाई चिनिसके धेरैले होइन, अनि छरछिमेकतिर अनि आफ्नो आफन्ततिर अरू बजारतिर जाँदाखेरि पनि तपाईँलाई गर्ने व्यवहारमा अलिक के के चेन्जेस पाउनु भएको छ?
हजुर हजुर केही पनि पाएन, जस्तो पहिला थियो त्यस्तै छ। अब बजारतिर अब मलाई हजुर नै त्यस्तो
जस्तो रेस्पोन्स कुराहरू है, तपाईँको बारेमा थाहा पाएँ भने
केही पनि भन्नु भएन कसैले नै। तर तल चाहिँ अब यो घरभन्दा अलिक तलतिर चाहिँ बुझ्नेले चाहिँ त्यो एकैचोटि यस्तो भएको हो भन्ने सोच्दैन, बुझेर नि उनीहरूले के गर्नु दुःखै आएको छ। अनि पसलमा अलिकति मैले भनेँ नि हजुरलाई कि त्यहाँ तिर्न पर्ने थियो, अब म अहिलेसम्म मसँग पैसा छैन, पछि दिन्छु ल भनेको, अनि हुन्छ थाहा छ तिम्रो दुःख भन्नुभयो क्या। तलको चाहिँ प्रणामीहरूले चाहिँ उहाँले चाहिँ मलाई चिने नि त, चिने जतिले चाहिँ त्यही पनि केही भन्नु भएन कि।
ए अँ हेर्नु भएको रहेछ। ए अँ
अब हजुर हेर्नुभएको त बजारतिर चाहिँ खासै म पहिला जस्तो म जति जान्थेँ नि त्यसै तरिकाले चाहिँ मलाई
हेर्नु भएको रहेछ। तर तपाईँलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो महसुस चाहिँ मनमा थियो।
एकदम महसुस चाहिँ मलाई अब के भन्छ होला, मलाई के भन्छ होला जस्तो चाहिँ फिलिङ चाहिँ भएको थियो।
मलाई नहाल्नु ल खाना भयो। हजुर
अब त्यहाँ सधैँ सामान किन्न जाने ठाउँमा पनि मैले अनुहार फेस हेरेँ अरूको, तर मलाई त्यो भनौँ न मतलबै नगरे जस्तो हुन्छ नि पहिला के, त्यो चाहिँ फिलिङ पाएको थिएँ।
हो नि, हो नि, हो जे त्यो भयो त भयो होइन, भएन नि,
कसैले नराम्रो भनेन कि। अब कमेन्टमा अब आउने भनेको अलि म जरजर परेरै हो, मलाई थाहा भइसकेको छ, किनभने उहाँले एकदम झुटो बोल्नु भएको क्या, एकदम मलाई झुटो बोलेकै मन पर्दैन।
भएन तपाईँ रिसाएको कारणले गर्दाखेरि।
अब मैले उहाँलाई नि गरेँ हो यो, अब त्यो बेला मैले कमेन्ट अरूले अब यस्तो भन्यो उस्तो भन्यो, म थोरै त सहन्छु नि।
अहिले हाम्रो क्यामेराम्यान अलिक नयाँ हुनुभएको, त्यो यतातिर घुमेर उहाँको चाहिँ अनुहार एकदमै यो साइडबाट आएको छ क्या,
हजुर हजुर अब उहाँले अलिकति कुरा गर्नु सक्छु कि सर, म उहाँको बारेमा चाहिँ अलिकति भनौँ भनेको त्यस्तो नराम्रो भन्न खोजेँ होइन फेरि उहाँलाई।
त्यो भयो। कसले के भन्नु न, भन्नु न।
ए मलाई उहाँले चाहिँ त्यो 10-12 लाख ऋण चाहिँ 20 लाख कसरी भयो भन्नुभयो कि। अनि अब मैले त्यो बेलामा अस्ति अलि रिसाएर चाहिँ उहाँले अलि एक दिन अगाडि मलाई चाहिँ रिसाइरहनु भएको थियो।
ए ए
अनि त्यही रिसले चाहिँ मैले अब उहाँले त्यो कुराहरू पनि कस्तो झुटो कि दिनकै दिन कल आएछ, कसरी गयो मिडियामा बुढी भन्नुभएको शब्द चाहिँ मलाई एकदम झुटो लाग्यो क्या। अनि मलाई त्यो मन नपरेर चाहिँ मैले उहाँलाई चाहिँ हजुरले एकदम झुटो बोल्नु भएको, हजुरलाई पटक पटक मैले भनेको छु नि त झुटो बोल्दैछ भनेर, हुन त बोल्न नहुन्थ्यो, म सुनेर बस्नुपर्ने थियो, मैले त्यो चाहिँ अब भन्न नहुन्थ्यो। अनि उहाँले झुटो बोल्नु भएको भएर चाहिँ मैले त्यो नभन्नु, झुटो बोलिरहनु भएको छ भनेर चाहिँ मलाई रिस उठ्यो हो। अब कमेन्ट गर्नेहरूले चाहिँ अब नबुझ्नुहुन्न।
दुईजना मान्छे मलाई चाहिँ नि दर्शक मलाई मन परेको छ है, रमेश पनि र अञ्जु भाउजू पनि मलाई राम्रो लागेको छ।
मैले रमेशलाई भेटेको छैन यद्यपि, तर पनि उसँग बोल्दाखेरि र तपाईँसँग पनि मैले गफ गरेँ होइन, एकदमै मनदेखिबाट नै तपाईँहरूको समस्या आफ्नो ठाउँमा छ होइन,
हजुर हजुर
तर पनि तपाईँहरूको चाहिँ विगतको कुराहरू पनि हेर्दाखेरि जसरी प्रेम गरेर तपाईँले ल्याउनु भएको छ त्यो कुरा हेर्दाखेरि रमेश तपाईँले लेखेको चिठी एकदम मन पराएको छ मलाई, पढेँ मैले है। विदेश भर्खर भर्खर जाँदाखेरि, भर्खर भर्खर विवाह गरेको श्रीमती छोडेर जाँदाखेरि तपाईँले लेख्नुभएको चिठी एकदम राम्रो छ है। अनि मैले चाहिँ राम्रो लागेर एकछिन पढेँ पनि, मान्छे साहित्यिक पनि लाग्यो मलाई रमेश। अनि भन्न भन्नुहुन्थ्यो।
ए मलाई एउटा चित्त नबुझे चाहिँ उहाँले चाहिँ कसरी ऋण लाग्यो भने चाहिँ एकदम चित्त बुझेको छैन क्या। अब मैले त्यो बेला अस्ति रिसाएर चाहिँ अब त्यो कुरा भन्न पाएको थिइनँ। अब ऋण कसरी के, अब म आएर म जे गरेँ मैले गर्छु, म आएपछि थाहा हुन्छ भन्नुभएको क्या। अब उहाँ आए पनि म सिधै भन्छु कि अब उहाँ जाँदाखेरि यो सिङ्गो यो इँटा र यो ढलान मात्रै थियो घर, घङघङ्ती थियो, हामी बस्नलाई पनि सेफ थिएन। अब एकचोटि चोर पनि लागेको थियो कि म त उसलाई उहाँलाई सँग गर्थेँ कि चोर छिराउने नि हजुर नै हो भनेर मैले एकचोटि रिसाएर पनि भनेको थिएँ।
ए यहाँ चोर पनि लाग्यो?
हजुर योभन्दा 3 वर्ष अगाडि कुरा हो सायद यो, अब यो साउन असारतिर 3 वर्ष हुन्छ।
अँ
अनि त्यस्तो भएपछि अब आमा छोरीले बस्न सेफ भएन नि त। अनि तब मैले यो गिरिल झ्याल ढोका सिसा अब यो सटर टोइलेट उतापट्टि पछाडि पनि छ, बनाउँदाखेरि मलाई ऋण लागेको हो।
हो
मैले कुनै खाएर उडाएर भनौँ न मैले त्यस्तो गरेको छैन क्या। उहाँलाई हिसाब देखाउन सक्छु आएर पनि, उहाँले कति पैसा पठाउनु भएको देखाउन सक्छु।
हो।
अनि मेरो छोरीलाई पढाएँ मैले अब 1 वर्ष त उहाँ जानु, जुन अब गएर 2.5 वर्ष भयो नि त उहाँ जानुभएको, त्योभन्दा बिचमा त कति खबर थियो, त्यो त पुरै नगर्नु, त्यो पनि 5 लाख ऋणै गरेर उहाँले ऋण तिर्दै जानुभएको। त्यसको पनि समथिङ त्यस्तै 8.5 9.5 लाख त्यस्तो कति भइसक्यो, त्यसको पनि ब्याज तिरेर अझै पनि 7.5 लाख कति छ। तब मसँग भएको ऋण चाहिँ मैले 12-13 लाख भयो भनेको छु नि त। अनि मैले बच्चालाई पढाएँ, त्यत्रो बच्चालाई खर्च, उसलाई अब ट्युसन भन्यो होइन, अब उसलाई खाजा खर्च छुट्टै अब 2-3 हजार त लागिहाल्छ नि छोरीलाई खाजा, बिहानै ट्युसन हुन्छ बेलुका ट्युसन, अहिले पनि अब 8मा पढ्दैछ छोरी, उसलाई कति खर्च, यो किनिदिए मामु ऊ किनिदिए भनिरहेको छ, तब पनि मसँग छैन छोरी।
अझ भाउजू म तपाईँलाई एउटा कुरा भन्छु ल, यस्तो मान्छेले शत्रु भन्छ नि, शत्रु कमाउनु र
हजुर हजुर हजुर
त्यसपछि लिएर मान्छेलाई ऋण लाग्नु नि, शत्रुभन्दा नि धेरै ठुलो त ऋण रहेछ हो नि। शत्रुलाई त भोलि हामीले आफ्नो मित्र बनाउन सकिन्छ, तर ऋण लाग्दै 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 गएपछि नि मान्छे ओह्रालो लाग्दो रहेछ होइन।
हजुर एकदम
अनि त्यो ऋण त जसरी पनि त तिर्नुपर्ने रहेछ कि, टरेर टर्ने होइन रहेछ कि, ऋण त तिर्नै पर्ने हो नि त होइन।
हजुर
त्यसैले आज तिर्ने भोलि तिर्ने तिर्नै पर्छ। त्यसैले चाहिँ अब ऋणहरू चाहिँ कम गर्ने है, ऋण खोज्दाखेरि अलिक डराउने होइन, ऋणहरू कम गर्ने, सकभर अब ऋण चाहिँ माइनसतिर जाने कि बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अब ऋण चाहिँ कम गर्दै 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 जाने, त्यो राम्रो हुन्छ कि होइन भन्नु न।
हजुर हजुर
जसरी पनि आज तिरे पनि 10 वर्षपछि तिरे पनि तिर्ने नै आफूले हो नि।
तिर्ने नि हजुर
अब ऋण भनेपछि ब्याज लाग्ने, ब्याजको फेरि थपिन थपिन है,
हजुर
आफै एकदमै स्थिर बनाउँछ कि यसले। त्यो तपाईँले यो कुरा पढ्नु भन्नु है।
त्यो मलाई पनि थाहा छ सर। मैले सहयोगबाट 1 2 देखिबाट 5सम्म चलाउँदा चलाउँदा थप्दै गएको क्या ऋण। अब यताले उतातिर, उताबाट यताले उतिर, एकदम सर यो एकदम समस्या।
ए 5सम्म चलाउनु भएको तपाईँले?
त्यही भएर मैले उहाँलाई छिटो आउनु आएर के न के पैसा नि हजुर त्यसैसम्मै चलाएँ, त्यही भएर ऋण बढी बढ्दो भएको।
100 कुरा 5 पाउने भगवान्, यो त एकदमै इलिगलै हुन्छ यो।
यहाँ अब सोध्नुभयो गाउँ छिमेकसँग साथीहरूसँग भिडियो इन्टरभ्यू लिनुभएको भए नि उहाँले पनि भन्नुहुन्थ्यो। अब म हामी भन्थेँ नै नै त्यो पनि हजुरले चाहनु भएन।
होइन, अब सबै कुरा किन ल्याउने मिडिया भन्ने हो।
ठिकै छ। अब उहाँ 4 महिनासम्म यत्रो वर्ष 14-15 वर्ष त कुऱ्यो भने 4 महिना मेरो लागि केही पनि होइन। आउनुभयो भने अझै पनि welcome छ, म अझै मिलेर होइन उहाँले मिलाएर राम्रो त्यो कुरा अतीतको जुन विगतको दिनहरू उहाँले बिर्सेर मैले पनि होइन गर्दिनँ, उहाँले पनि गर्नु भएन अझै पनि केही छैन क्या, केही बिग्रेको छैन भन्छु। तर उहाँले फेरि त्यही कुराले एकदम इस्यु ल्यायो भने त त्यो त बस्न सकिँदैन, आफ्नो आफ्नो पाराले जिउने हो। मैले उहाँलाई पनि त्यही भनेको छु क्या, अब यत्रो वर्षसँग त म काटेर बसेँ भने अबको दिन कति चाहिँ बाँच्छु र, 5-10 वर्ष त बाँच्ला नि।
के भनेको थियो?
नै त्यतिसम्म पनि म एकदम खुसी भएर मलाई बाँच्न दियो भन्छु कि मलाई त्यही भने मैले त।
अभि
अनि म 31 भयो।
उमेर कति भयो? उमेर ल भनिदिनुहोस् तपाईँ। सोध्नु हुन्थेन होइन, महिलाको उमेर र पुरुषको जागिर तलब सोध्नुहुन्न।
हजुर 31 हो।
31 वर्षको भयो,
अनि नागरिकतामा चाहिँ अब 1 वर्ष बढाएको छ, 32 छ, तर 45 सालको उमेर
32, 31 वर्षको युवती बुझ्नुभयो नि, छोरी 14 के गर्नुहुन्छ त?
होइन। सोच्नु
सानै उमेरमा बिहे गर्नुभयो, त्यो पनि लभ गरेर होइन, 14 वर्षको छोरी पायो।
सानै हो भने बिहे गरेर। हजुर हजुर
छोरीलाई हेरेर आफू बुढी जस्तो लाग्ने हो,
नै अब त त्यो नै त्यो भर्खरको सोचे त लिने मेरो त आउँदैन, किनभने अब जिम्मेवारीमा भइसक्यो नि त।
त्यस्तो लाग्यो मलाई चाहिँ। छोरी हेरेर सुन्नु न, छोरीलाई हेरेर म बुढी भएछु भने सुन्नु है, छोरीलाई हेरेर म बुढी भएछु, उमेर मेरो अब गएछ भनेर 31 वर्षमा चाहिँ बिहे नै हुँदैन, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
धेरैको बिहे हुँदैन, बुझ्नुभयो? आफ्नो खुट्टामा उभिएर के गर्छु भनेर बिहे नै गर्दैन, बुझ्नुभएको छ नि।
हजुर
छोरीलाई हेरेर म मेरो उमेर गयो, म बुढी भएँ भनेर सोच्नुभन्दा तपाईँले सासु आमालाई हेरेर म त भर्खरको छु नि भनेर सोच्नु पऱ्यो नि त।
होइन अब त्यो आफ्नो व्यवहारले गरिन्छ, जिम्मेवारीले।
अनि सुन्नु न, अनि त्यहाँबाट यो अब सबै कुरा गर्नु है,
हजुर
तर यो मर्ने काम मर्ने कुरा नगर्नुहोस् तपाईँ।
त्यो त अब यस्तो नि सर, अब यस्तो हुँदो रहेछ क्या अब।
खाँदा खाँदा यति मिठो खाना मलाई नमिठो भयो अहिले फिल मेरो मनमा।
नै त्यस्तो नसोच्नु होइन क्या,
सबै गर्नु तर यो कुरा नगर्नु, बुझ्नुभयो नि।
होइन यस्तो नि सर, अब त्यत्रो वर्ष काटेर।
तपाईँले एकपटक नि, तपाईँले यो कुरा भन्दै गर्दाखेरि एकपटक आफ्नो जन्म दिने आमालाई सम्झिनुहोस् न।
हजुर हजुर
तपाईँले कति दुःख दिएर, दुःखले हुर्काएर, दुःखले 9 महिना पेटमा राखेर, कोखामा राखेर, गर्भमा, अनि कति सङ्घर्षले प्रसव पीडा सहेर तपाईँले पाउनु जन्माउनु भएको आमालाई सम्झिनुहोस् कि यो कुराहरू बोल्नुभन्दा पहिला है। तपाईँ चिप्लिनुहुन्छ काहीँ काहीँ चाहिँ, यसो चिप्लिनु गर्नुभन्दा है, मेरो तपाईँलाई अनुरोध छ। पानी हाल्नु त म्याडम, तपाईँ कति मिठो हाँस्नुहुन्छ तपाईँ, अनि पानी हाल्नु बिर्सिने मान्छे। हजुर चाहिँ को हुनुहुन्छ नि?
भाउजू।
ए भाउजू हो उहाँ?
हजुर
अस्ति आउनुभएको दाइको भाउजू?
नै यहीँ घरको
ए छिमेकी भाउजू। ए ल
घरपट्टि हो।
तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेर्नु भएको छ? हेर्नुभयो है?
ए हेरेँ झन् राति राति आएर हेरेको हेरे गर्नुहुन्छ उहाँ चाहिँ।
अँ
हो,
ल त्यो चाहिँ हेर्नुपर्छ भिडियो है। ल
राम्रो लाग्छ?
लाग्छ।
के के हेर्नु भएको पछिल्लो चाहिँ?
खोइ अहिले 2-3 दिन भयो हेरेको छुइनँ।
मोबाइलले बच्चाहरूले लान्छ त्यही भएर।
प्रायः गरी सबै हेर्नु भएको।
अँ,
ठिक ठिक छ।
हजुरको हेरेको सबै हेर्छु।
अनि नि भाउजू, अब म हात चुस्ने मिलाएको हो, म हजुरलाई एउटा कुरा भन्छु ल, उतापट्टि फर्केर भन्दिनँ ल।
हजुर
तपाईँलाई सधैँ मिठो कमेन्ट गर्ने नै हुनुहुन्छ, तपाईँको सपोर्टर पनि हुनुहुन्छ है। अनि तपाईँको रिसाउनु भएको पारा देखेर अलिक रिसाएकाहरू पनि हुनुहुन्छ है, उहाँहरू सबैलाई के भन्नुहुन्छ उता फर्केर हेर्नु?
उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भन्छु भने मेरो अलिकति अब कसैले श्रीमानलाई चाहिँ राम्रो रिक्वेस्ट गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। अब उहाँले चाहिँ अब एकदम रिसाएर मलाई एकदम त्यो झुटो बोल्नुभएको भएर नि मैले एकदम उहाँलाई नै गरेको व्यवहार हो, अरूलाई चाहिँ होइन। हजुर लाखौँ करोड जनताहरूलाई चाहिँ मैले त्यो व्यवहार चाहिँ गरेको होइन, म खास आफ्नो श्रीमानलाई गरेको थिएँ। तर देख्नेले त अब बुढी छुच्चो त भनिहाल्छ नि, अलिक नराम्रो छुच्चो एकदम घमण्डी भन्नेहरू चाहिँ घमण्डी चाहिँ भन्नुभयो रहेछ, कमेन्ट गर्नुभयो रहेछ।
छुच्चो होइन उहाँ फेरि, मलाई खासै छुच्चो लागेन।
तर यस्तो कमेन्ट चाहिँ नगरिदिनु, त्यो सायद आफैलाई पर्ने आफूलाई मात्रै थाहा हुन्छ कि यस्तो व्यथा।
जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ।
हजुर जसलाई परेको त्यसलाई मात्रै थाहा हुन्छ, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अब मेरो
राम्रो कमेन्ट गर्ने भन्नु पऱ्यो नि त, नराम्रो गर्ने भएन नि।
होइन राम्रोलाई त म एकदमै अब राम्रोलाई चाहिँ मलाई सपोर्टै गरेर एकदम गर्नुभएको छ, त्यो उहाँलाई धेरै धेरै धन्यवाद।
राम्रो गर्नेलाई के भन्नु?
तर सकभर चाहिँ बुझ्ने यदि सबै मान्छे नै होइन, त त्यो चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म, यति नै। अनि अब मेरो खास चाहिँ आफ्नो श्रीमानलाई नै अरू म रिस थाम्न नसकेर चाहिँ मैले कुरा गरेँ। अब त्यो मलाई घमण्डी भनेको छ कसैले, नराम्रो पनि भन्नुभएको रहेछ। अब त्यो भन्नुभएको अलिअलि सहनै परेको छ।
श्रीमानलाई चाहिँ घरको म्यासेज दिँदैन न, हामी सन्चै आरामै छौँ यता भन्ने टाइपले उतापट्टि उता
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने श्रीमानलाई चाहिँ हामीहरूलाई राम्रै छ अहिलेसम्म। अहिले त्यो वर्ष त सङ्घर्ष काटेर आयो भनेदेखि अबको दिनहरू त 3-4 महिना हो हजुर अब आउने भनी भन्नुभएको छ। म एकदम खुसी नै छु, राम्रोसँग आउनु, टेन्सन नलिनु, हामीलाई हाम्रो लागि पनि टेन्सन नलिनु, सकभर छिटो आउनु, सकभर छिटो हजुर आउनु भए अझै राम्रो हुन्छ, व्यवहार मिल्छ।
ठिकै।
म यति नै भन्न चाहन्छु, नरिसाउनु, फोन गर्नु। अनि छोरी छ होइन, अबको 4 महिनाभित्र हुन्छ हजुरलाई छोरीलाई चाहिँ खर्च पठाउनु। त्यति नै भन्न चाहन्छु। सकभर राम्रोसँग छिटो आउनु भन्न चाहन्छु हजुरलाई चाहिँ।
ओके, र अन्तिममा दर्शकवृन्दहरू, आज नयाँ क्यामेराम्यान भएर यस्तरी खिचिरहनु भएको छ, तलतिर डाउन गर्नुहोस् त, तल डाउन गर्नु अझै है। म के भन्छु भने अक्सर तपाईँहरूले इन्टरभ्यू धेरै प्रकारको हेर्नु भएको छ होइन, टेलिभिजन हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, धेरै धेरै। यो पनि मैले गरेको चाहिँ अनौपचारिक कुराकानी तर इन्टरभ्यू नै हो। खाना खाँदै मैले यो अलिक कुरा गरिरहेको छु। यो प्रकारको इन्टरभ्यू चाहिँ दुर्लभ नै हुन्छ भन्नुभएको नि। मैले दुर्लभ अन्तर्वार्ता गरेको अन्त्यमा भन्न चाहन्छु। उहाँले डिनरको लागि एकदमै आह्वान गर्नुभयो। मेरो बानी नाइ भन्न नसक्ने बानी गर्दाखेरि धेरै दुःख पनि पाइरहेको हुन्छु मैले। तर यहाँ आइसकेपछि चाहिँ टाढा छ र पनि आज मात्रै काठमाडौँबाट आइएको छ यहाँ, उहाँलाई भेटियो। सँगसँगै हाम्रो यहीँ हेटौँडाकै यो दुईवटा नानी उषा र इयुसलाई पनि भेट्यौँ, जुन केही थान हामीले कपडा चाहिँ त्यहाँनिर अथवा उनीहरूको खानेकुराहरू चाहिँ दिएर भर्खर मात्रै आएका छौँ आजको मितिमा। यो पनि तपाईँलाई म अपडेट गराउँछु। यो चाहिँ मैले उहाँसँग गरेको अन्तरङ्ग कुराकानी हो, इन्टरभ्यू नै हो, तर फरक किसिमले गरेको इन्टरभ्यू, डिनर टक भन्छु यसलाई चाहिँ म। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र म त म्याडम अन्तिममा भाउजू भन्दैछु, हजुरहरू मिलेको देख्दाखेरि है, हजुरहरूको फ्यामिली राम्रो हुँदाखेरि म तपाईँले मलाई थाहा छ नि, म यहाँ तेस्रो पटक हो यहाँ आएको, तेस्रो है।
हजुर, त्यसको 3 चोटि आउनुभयो।
पहिलो पटक आउँदाखेरि मैले पानी पनि खाइनँ,
हजुर, खानु भएन
दोस्रो पटक कुरा मिल्यो पानी खाएँ
त्यो बेलामा नि। हजुर हजुर हजुर
है, पानी खाएँ। र तेस्रो पटक आज तपाईँले बोलाएर मलाई डिनर गराउनु भयो है।
हजुर
हेर्नुहोस् त, भनेको तपाईँहरू नमिल्दाखेरि मलाई पनि पीडा भयो, मलाई पानी पनि खान मन लागेन।
त्यो
आज तपाईँको इन्भाइटलाई मैले नाइ भन्न सकिनँ र यहाँ आएँ। धेरै धेरै धन्यवाद। धेरै मिठो खाना खुवाउनु भयो, धेरै मिठो कुरा गर्नुभयो है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् है। हस्, thank you.